के चकडो लुचली टक्कसँगले न्युटन ऱ्याप्सन मेथड भन्दै कमेन्ट गरिरहेको थियो यार कसले हो। मैले यो भिडियो बनाइसकेको थिएँ त नि, यसो युट्युबमा गएर हेरिदिँदैनौ। तिमीहरूलाई नि जिन्दगीमा दया धर्म गर्न मन रहन्छ हौ, पछि कालो करेमा फस्ने भयो। यसो युट्युबमा गएर हेरिदिन्छन् र 1000 भ्युज जति आए पनि $1 बन्थ्यो कि भन्ने आश लागेको। 20 भ्युज नि पुग्न नदिने तिमीहरू। तिमीहरू गएर हेर्दैनौ, यसो हेर न युट्युबमा गएर नि। युट्युबमा नि हालिरहेको छु, टिकटकमा नि हालिरहेको छु, कहाँ गएर हेर्नु है, युट्युबमै हेर नि यार। फेरि टिकटकमा छोटो भिडियो हाल्नुपर्ने हो कि मैले के गर्नु ल। र न्युटन ऱ्याप्सन मेथड, यो न्युटन भन्नेले पनि विद्यार्थीको जिन्दगीभरि नछाड्ने भयो। सपनामै न्युटन आउने बेला भइसक्यो होला यार। कतिको त धेर पढ्नेहरूको त न्युटन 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 मा कि चोत न्युटन। ल र find the real root of the equation x cube minus 2। अस्तिको तरिकाले नि अर्कै तरिकाले पढाएको छु मैले, कसैले अस्तिकोले सिक्यो भने त्यहीबाट सिक्यो, तर मैले अस्ति पनि बनाएको थिएँ, बनाउनु चाहिँ। बाइसेक्सन कस्तो लाग्यो तिमीहरूलाई? डाइसेक्सन पनि छ भने बनाउन होला म। ल गिभन के छ यो सधैँ हाम्रो के हो भने त एफएक्स हो। ल के छ, fx is equal to x cube minus 2x minus कति हो यो 5। अब सजिलो छ, अस्ति बाइसेक्सन मेथडकै टेक्निकमा लान्छु म तिमीहरूलाई। यस्तो क्या, अस्तिकोमा के पढाइरहेको थिएँ, सुरुको भ्यालु नेगेटिभ हुनु पऱ्यो, दोस्रो पोजिटिभ हुनु पऱ्यो। मतलब यस्तो क्या, एउटा भ्यालु सपोज +5 आयो अरे, अनि -2 आयो अरे, अनि +3 आयो भने म कुन भ्यालु लिने रहेछु, यो र यो, किनकि सुरुमा माइनस आयो अनि प्लस भयो नि त होइन। तर यस्तो भयो भने -2 आयो -2 आयो अनि +5 आयो भने यसलाई र यसलाई लिन पाउँछ पाउँदैन त, पाउँदैन, बुझ्यो नि। सिरियली हेर्नुपर्छ। यी भोसडा भनेको बुढाबुढी हुन् भविष्यका, यिनीहरूलाई छान्नु मिल्दैन। यो केटो यो केटी, they talking each other in the night of the honeymoon. कुन इङ्ग्लिस हो यार। ल हेर, बुझ्यौ नि होइन मैले भन्न खोजेको, भावना बुझ्यो है, भावना अरू नबुझे पनि सँगै आउनु पर्दो रहेछ। को आउनु पर्दो रहेछ सुरुमा, नेगेटिभ, बुझ्यौ। ल र अब मैले के गर्थेँ बाइसेक्सन मेथडमा, हेरेका छैन भने केही नगर, यो एफएक्स छ नि यसमा पालै पालो भ्यालु हाल्दै जाऊ। हाम्रो कोबाट सुरु हुन्छ 0, एक्समा 0 हाल्दा त 0को क्युब 2 मल्टिप्लाई 0 5, यो गऱ्यो भने कति आउँछ भने त सुरुमै नेगेटिभ आयो, यो नेगेटिभ आयो, अब प्लस आयो भने त मिलिहाल्थ्यो यार, खै भैँसडाले पत्तिहाल्छ कि अब एकैचोटिमा। 1को cube minus 2 multiply 1 minus 5, हेर त 1को cube minus 2 minus 5 minus 1 5 कति हुने भयो, कति हो यो त मिलेन नि, माइनस माइनस पो आयो त भएन, प्लस आएको भए मिल्थ्यो। अब फेरि अर्कै, अब अझै 2 हालौँ त, हाल्दै जानु कति हाल्दै जान्छु, कति छ 2को cube minus 2 multiply 2 minus 5, 2को 3 8 4 5, कति हुन्छ 4 माइनस 5 कति हुन्छ माइनस 1। ए मादर मिल्दैन त हौ, एउटा प्लस आइदिएन यार, why खाइङ यत्रो भाउ। ल अब F3 हालेँ मैले, कस्तो झुक्किन्छ, 3 हाल्न भाइ एक्समा, 2 इन्टु 3 माइनस 5, 3को 3 भनेको कति हुन्छ हौ, टन्नै हुँदैन यो त, कहाँ गयो यार मेरो ठोक्का क्यालकुलेटर, 3 3 9, डाइरेक्ट क्यालकुलेटरले हान्दा पनि हुन्छ यो तिमीहरूले। अब म सबैसँग क्यालकुलेटर छैन होला, त्यही भएर म चाहिँ बिस्तारै हानिदिन्छु। ए तिमीलाई त के क्यालकुलेटर हान्नु भन्ने, कस्तो मादर चाहिँ बिग्रेको बिग्रेको गर्छ त यार क्यालकुलेटर हान्नु भने। 2 मल्टिप्लाई 3 माइनस 5 यति हान्यो भने कति आउँदो रहेछ, 16 आयो। लु हेर त, ल अब छान नेगेटिभ र पोजिटिभ, सुरुमा नेगेटिभ कहाँ छ, यो हो नि, यो माथिको र यसलाई लिएर आउनु, फेरि यसलाई र यसलाई ल्यायो भने त गाँड मऱ्यो नि, यी सँगै मिलेको छ, यो यहाँ नेगेटिभ छ यहाँ पोजिटिभ छ नि, भनेपछि हेर त हाम्रो भ्यालु को को रहेछन्, कसको रहेछ त, यो F2बाट आएको नि त हाम्रो, अनि अर्को को आएको F3। ल सिन्स कसमा छ भन त नेगेटिभ र पोजिटिभ भ्यालु कोमा एउटा F2 and F3 have के छ अपोजिट अथवा नेगेटिभ लेखौँ न, नेगेटिभ सरी अपोजिटै हो नि हो, अपोजिट किनकि सुरुमा माइनस छ अनि प्लस छ नि त, अपोजिट साइन। सो रुट कहाँ लाइज हुने रहेछ भने त लाइज हामीलाई निकाल भनेको रुट भनिरहेको छ नि। यो के भनेको छ 3 अप टु 3 डेसिमल भनेको तिनवटा पछाडिको थोप्लो पछिको तिनवटा नम्बर मिल्नु पऱ्यो। लाइज कतिमा पर्ने भयो भने त लाइज बिट्विन हाम्रो को अरे 2 र 3, यहाँ छ 2 र 3मा पर्ने भयो, बिट्विन 2 एन्ड 3। बुझ्यौ नि हो यो नेगेटिभ र पोजिटिभ खोज्ने। नेगेटिभ कहाँबाट आएको भने त F2बाट होइन त, यहाँबाट यो हरामखोरहरूबाट आएको नि यो दुइटा हो, तिनीहरूलाई नै लेख्ने। यति ल्याङ्ग्वेज लेख्नुपर्छ नि, यस्तो इम्पोर्टेन्ट क्वेसनमा ल्याङ्ग्वेज छुट्यायो भने त के हो। अनि अब रुट लाई कहाँ हुने रहेछ, यही 2 र 3मा हुने रहेछ। ल अब तिमीहरूले एउटा अब यहाँ यो 2 र 3को बिचको एउटा भ्यालु तिमीहरूले मान्नु पऱ्यो। लेट इनिसियल के भन्छ एप्रोक्सिमेसन, लेट इनिसियल भ्यालु भनेर लेखेँ मैले त, x0 भनेर मैले।
के ल्याङ्ग्वेज नलेख्नु बुझाउने एउटा एक्स जिरोको भेल्यु तिमीहरूले 2देखि 3को बिचमा राख्छु। ल को हुन्छ भन, 2.1 राख्छौ कि 2.2 राख्छौ कि 2.9 राख्छौ कि? ल मैले राख्थेँ सबैभन्दा राम्रो 2.5 इनिसियल भेल्यु, अथवा यो पनि भन्छ ल यसलाई इनिसियल पढ्ने आएन मादर के पढाउनु, प्रोनाउन्सिएसन आउँदैन मलाई, एप्रो आएन मलाई पढ्ने, एप्रोक्सिमेट लौडा के भन्छ, एप्रोक्सिमेट के भन्छ, कस्तो नआएको यार यत्रो बुढो भएर थुक्को। ल अरे यति भयो होइन। अब हेर नाउ यति गऱ्यौ नि, यहाँसम्म बुझ्यौ भन्ने माने मैले। 2 र 3मा थियो नि हाम्रो यो भेल्यु आएको नेगेटिभ र पोजिटिभ, त्यही भएर जो यहाँ दुईवटा आउँछ त्यसको बिचको एउटा भेल्यु झिक्ने भने चाहिँ हाम्रो एक्स जिरोको भेल्यु आइरहेछ है, यहाँ सम्झिराख नि। ल अब तिमीहरूको एफएक्सलाई लेखा त एकचोटि। अब डेरिभेटिभ पनि त गर्नु पऱ्यो नि यसको, को छ x cube minus 2x minus 5। ल अब यसको डेरिभेटिभ गरौँ त, फर्स्ट डेरिभेटिभ कति हुन्छ यसको अर्थ फर्स्ट डेरिभेटिभ के अरे हाम्रो रुल डी बाई डिएक्स एक्सको पावर एन भयो भने झाठा गाडी तेरो त म घरमा आएर त्यो लन काटिदिन्छु है। ल के हुन्छ, पावर सधैँ तल आउँछ, कोसँग आउँछ एक्ससँग हेर चुम्माचाटी गर्न आउँछ, यी दुईवटा चुम्माचाटी गर्छन् अनि माथि के हुन्छ माइनस हुन्छ, बुझ्यौ? भनेको मतलब के अरे ल यहाँ के हुने भयो 3 तल आउने भयो, एक्ससँग चुम्माचाटी गर्ने भयो, अब 3मा के हुने भयो 1 घट्ने भयो, सेम 2 छँदैछ। अनि एक्सको चाहिँ कसरी गर्छु अब यहाँ यो त आउँछ र मैले किन बुझाइरहेको, एक्सको सधैँ 1 हुन्छ ल, यो कन्सटेन्ट के हुन्छ 0, यस्तो हो कसरी भएको नि यस्तो भएको, एक्सको पावर केही छैन नि 1, पावर सधैँ तल आउँछ, एक्ससँग चुम्माचाटी गर्छ नि के हुन्छ अरे 1 माइनस 1, 1 एक्सको पावर 0 अनि 1 इन्टु एक्सको पावर 0 भनेको 1 कति आउँदो रहेछ 1। यस्तो क्या कति सिम्पल कुरा बुझाइरहेको छु मैले तिमीहरूलाई, यति बुझ नि बा, कसैले बुझेका छैनौ कि वर्षभरि के के गरिबस्छौ मलाई थाहा छ नि तिमीहरूको। 2 लड्की हेर्दा हेर्दै कटायोला मुलाले वर्षभरि चाहिँ अनि हुन्छ कहीँ। ल यति बुझिहाल्यो होइन सबैले। अब फर्मुला आजु यो पन्नामै नअट्ने भयो यार, पन्नाको गाँड मारिसकेँ मैले उक्काइदिएर। अब फर्मुलामा अब मेन गर्न खोजेको त न्युटन मेथड हो नि त होइन, स्याउवालाको विनो के भन्ने र विनो लेख्नु मलाई थाहा नै छैन। न्युटन स्पेलिङै आएन फेरि, न्युटन के मेथडको अरे यो हिसाब, ऱ्याप्सन मेथड होइन। हेर दिमाग हिँडिसक्यो यार मेरो, ऱ्याप्सन के होला है, ऱ्यापको छोरो भने जस्तो। विनो ऱ्याप्सन मेथडको फर्मुला के हुन्छ लु भनेर कसैलाई थाहा छ? थाहा भएको भए त थोरै नै हेर्न आउँथ्यो होइन। के हुन्छ एक्सएन, यहाँ हेर फर्मुला जान्ने तरिका, एक्सएनलाई लेख, कतिचोटि लेख, यहाँ पनि लेख यहाँ पनि लेख, एक्सएन मात्रै लेखेको लेखे गर, यसलाई ब्राकेट ठोकिदियो है, बुझ्यौ? अब एउटा के थप त एफ थप त, तल पनि एफ थप त, अब एउटा डेरिभेटिभ हानिदियो, यति त हो नि फर्मुला, यति होइन हाम्रो, यति त हो नि हो। ल यसको काम यहाँ लेखिरहेको छु ल, एक्स जिरोको भेल्यु काम दिन्छ कि हामीलाई, म लेखिरहेको छु ल। हाम्रो एक्स जिरोको भेल्यु कति आएको छ ऊ माथि हेर्दा x zero is equal to 2.5 आएको छ। अनि हाम्रो फर्स्ट डेरिभेटिभ कति छ भने त ए डेरिभेटिभ मात्र x cube minus 2x minus 5 छ। अनि फर्स्ट डेरिभेटिभ कति छ 3x square 2 छ। यो दुइटा हामीलाई काम दिन्छ, अरू त भैँसडा पनि तिनीहरूको मार्नुपर्छ। ल अब पालै पालो आउने यो फर्मुलामा आउने हेर, अघि जसरी सुरुमा के गरेको थिएँ र त मैले जिरोबाट सुरु गरेको छु नि, त्यस्तै होइन। अब म के भने लेख्ने रहेछु when n is equal to 0, handwriting चाहिँ मादर मचेटको गाँडभन्दा सानो छ के गर्नु लिएर when n is equal to 0 भने के हुन्छ यहाँ एक्स एनै 0 भने त यो कति हुने भयो एक्स वान हुने भयो होइन, एन 0 भयो, यो कति हुने भयो एन कति छ अरे 0 माइनस एफ, एनको ठाउँमा कति हुने भयो भन त कति 0, मुनि कति हुने भयो F first derivative x 0, यति भइहाल्यो होइन। यहाँ गर्दै जाऊ गर्दै अब यहाँ एक्स जिरो, एक्स जिरोको भेल्यु कति छ यहाँ 2.5, त्यसैलाई लेख्थ्यौ, देखिँदैछस् नि हो, साह्रै बाङ्गो लेख्छु म, 2.5 माइनस अब यो यसमा अब के गर्छु कहाँ जान्छु म एफएक्समा जान्छु नि, एफएक्स को छ भने त हाम्रो ल मैले एकचोटि सार्दैन ल बुझ भनेर 2x minus 5 यो छ, खाते गाडी तेरो घरमा आएर तेरो म लन काटिदिन्छु। यहाँ के छ अरे त first derivative 3x square minus 2। अब यहाँ त हामी के गर्दैछौँ 0 हाल्दैछौँ नि, सबैमा 0 हाल्दै 0। अब भेल्यु हाल्ने 2.5 माइनस एक्स क्युबको 0 भनेको को हो, यही एउटै भेल्यु कुदेको कुदै गर्छ सम्झिराख ल, यहाँ सुरुमा जो भेल्यु हुन्छ नि त्यही मात्र हुन्छ क्या यहाँ। 2.5 माइनस ट्रिकै यही हो, 3 मल्टिप्लाई 2.5 को स्क्वायर माइनस 2। ठोक्काले हाने क्यालकुलेटरले ती सबै हान्नु त म डाइरेक्ट लेखिदिन्छु ल, यो गुडिङ ढिलो हुन्छ फेरि। सबैले साइन्टिफिक क्यालकुलेटर भन्छ, म चाहिँ क्यालकुलेटरलाई ठोकुवा क्यालकुलेटर भन्छु। 1641 आयो। अब हामीले 0 गऱ्यौँ नि, when n is equal to 0। अब के गर्छौँ, when n is equal to 1। ल यति भयो। अब को गर्छु म, when मात्र दुई पाना पनि अट्ने भयो, तर फिक्स क्वेसनहरू यस्तै हो क्या। ल अब सेम फर्मुलामा यहाँ को छ अरे formula, xn plus 1 xn कतिको छ हौ हातीका छोराछोरी हो। ल अब एनको ठाउँमा 1 हाल्दा त कति हुन्छ, 1 प्लस 1 2। अलिक छिटो गरेँ मैले। xn भनेको को 1, एनको ठाउँमा के हाल्नु भन्दैछु म, 1 हाल्नु भन्दैछु नि। तर यहाँ को छ अरे त, एफएक्स भनेको को छ अरे हाम्रो ऊ माथि x cube minus 2x minus 5 by, अनि डेरिभेटिभ गर्दा कति छ 2। अब म एक्सको ठाउँमा कति लेख्छु, 1 1 1। ल x1 भनेको कति आयो भने त हाम्रै 2.16। यो मैले टेबलमा बनाएको छु, पढाएको छु अर्को भिडियोमा जस्तो लाग्यो मलाई। अब यहाँ एक्स क्युब भनेको कसको भन त, एक्स यी एक्स वानको भेल्यु यहाँ छ नि, यहाँ हेर नि, यहाँ एक्स वान हो नि, यो एक्स वान, यहाँ एक्स वानको भेल्यु नहाल्नु नि त, हाल्नु पऱ्यो नि त। यो 4 वानको power cube minus 2 multiply 2.164 minus 5, ठुलो ब्राकेट्समा छ कान्छ। क्यालकुलेटर हान्दा चाहिँ मिस्टेक नगर, यहाँ एलसिएम लिने गर्ने छ, तर यो ठोक्का क्यालकुलेटरमा त एकैचोटि हुन्छ। 2.1641 को स्क्वायर माइनस कति छ 2। ल अरे सबै भेल्यु हाल्ने, यसलाई गऱ्यो भने कति आउँछ, क्यालकुलेटरले एरर देखाउने गरेको आउँछ यार भेल्यु नि। कतिवटा मिलिसक्यो अहिलेसम्म, पछाडि कुनै मिलेको छैन हेर, यस्ता पछाडि तिनवटा मिल्नु पऱ्यो, किनकि हामीले के भनेको छ अप टु 3 डेसिमल भनेको छ। तर मेरो कपी कहाँ गयो यार, क्वेसन नि हेर्दै गर्नु पऱ्यो नि, के भनेको छ अप टु 3 नै हो नि, 3 डेसिमल। ल एक्स टू पनि भयो, यो पन्नाले अटेन हेर एउटा हिसाबले कतिवटा। अब एन is equal to 2मा जाउँ अब फेरि, when n is equal to 2 छ फर्मुला पछि म लेखेको लेखेँ गर्नु पऱ्यो, तिमीहरूलाई अलि आउँछ कि हेरेको हेरेँ गर ल। एफ एक्स वान, ल एन is equal to 2 भन्यो भने एनमा 2 भयो भने के हुन्छ, 2 प्लस 1 3, एक्स 3, अनि यो एफएक्सको भेल्यु लेखौँ कति छ, x cube minus 2x minus 5, अनि मुनि कति छ भन त, यसलाई ब्राकेट दियो, 3x square minus 2, यहाँ 3 हालिदियो, यहाँ 3 हालिदियो, यहाँ पनि 3 हालिदियो। के गर्ने, कति कति भेल्यु हालिदिने। एक्स थ्री को छ भन त, कहाँ गयो एक्स थ्री, मैले कहाँ गरेँ हौ हिसाब, कता पुग्यो यहाँ चिप्लो क्या कुरो कहानी, कति निकालेँ मैले, एक्स वान आयो, एक्स टू आयो, एक्स टू आयो, when n is equal to 2। यहाँ चिप्ली गएको छ नि हेर, कहाँ यहाँ 3 लेखेको त, यहाँ पो 3 हो त, यहाँ पो 2 प्लस 1 भएर 3 भएको थियो त, यहाँ त 2 हो नि, हेर्नु कस्तो बिग्रियो, 2 कति छ, 2 छ है, नबिर्स है। ल एक्स टूको भेल्यु हेर त कति छ है, 2 पोइन्ट, क्यालकुलेटर हान्दै गर है, 0.9, अब चाहिँ अलिक मिल्न थाल्छ कि। अनि यहाँ कति छ, 0.71 को क्युब माइनस 2 मल्टिप्लाई कति छ, 2.0971 माइनस 5, 3 मल्टिप्लाई कति हुन्छ, 2.0971 को स्क्वायर को छ भने माइनस 2। एक्स थ्रीको भेल्यु यति गऱ्यो भने कति आउँछ होला त, 1 मिनट लाग्छ अरे क्यालकुलेटर हान्न नि। यसलाई हान्यो भने आउँदो रहेछ 2.0945। हेर कति मिल्दैछ हो, एक्स टू हेर्दा कति आयो, 09, दुईवटा चाहिँ मिल्यो है, 09 होइन, 09 र अर्कोको भयो 09। अब एउटा मिल्यो भने भइहाल्छ। अझै अब हामीले कति गर्नुपर्ने छ, एन is equal to 3। यो त लास्ट लम्बा पो हुने रहेछ यार। फेरि अब when n is equal to, यो टेबलमा गरेको अझै छोटो हुन्थ्यो होला है। भयो, यो फर्मुलामा के हुन्थ्यो भने त एक्स एन भनेको 3 प्लस 1 भनेको 4, अनि एक्स के हुन्थ्यो 3, अनि यो भनेको कति हुन्छ, एफएक्स भनेको कहाँ गयो fx, x cube minus 2x minus 5 3x square minus 2, यो रहेछ कति, यो पनि 3, यो पनि 3, यो पनि 3। अब भेल्यु हाल्ने कति छ भने त एक्स थ्रीको भेल्यु 2.0945। अब चाहिँ मिल्छ होला हौ, एक्स थ्रीको क्युब भनेको यसको क्युब 0945को cube minus two into x cube भनेको 09455 अनि थ्री मल्टिप्लाई। यो त हेरेर बुझ्दैन, एकचोटि हेर अनि सँगसँगै गर क्या, अनि मात्रै बुझ्छौ। टू क्यालकुलेसन एकदम खतरा हान्नुपर्छ यसमा, यस्तो सजिलो खालको क्यालकुलेटर हान्नु नत्र त बिग्रिहाल्छ। के हान्यो भने आउँछ एक्स थ्रीको एक्स फोर पुगिसक्यो यार, 2.0945। हेर त कति मिल्यो, मिल्यो 094 094। ए यहाँ त चाँडै डेसिमल मिल्यो, लु हेर यसरी मिल्छ क्या यो, बुझ्यौ? ल अब हामीलाई त कति चाहिएको छ भन त, जम्मा तिनवटा रुट हो नि त, अप टु थ्री डेसिमल भनेपछि को को लिन्छौँ हामी भन त, 094 यति त हो नि, 094 094। अहिले लेख, since the required root is 2.094 answer. यो आफै गर अनि मात्र बुझ्छौ, यहाँभन्दा सजिलो तरिकाले त बुझाउने तरिकै छैन। अब